मैले सन् 2018मा सर्वशक्तिमान परमेश्वरको आखिरी दिनका कामलाई स्वीकारेकी थिएँ। कर्तव्य ग्रहण गरेर म भजनहरूको भिडियोकी प्रमुख गायिका बने। सुरुमा मैले राम्रोसँग गाएकोले सबैले मलाई ध्यान दिए अनि म जहाँ गए पनि मलाई सबैले चिन्थे। त्यो देखेर हृदयभित्र मलाई अत्यन्त धेरै खुसी लाग्यो। केही महिनापछि मलाई मण्डलीको अगुवा चुनियो। जलसेका निम्ति नवप्रवेशीहरू अनि अनुगमनका निम्ति सुसमाचारका काम थिए। नवप्रवेशीका समस्याहरूलाई राम्रोसँग सम्हाल्न, परमेश्वरको कामको सत्यतालाई बुझ्न म प्राय सुसमाचारका भिडियो हेर्थेँ अनि तिनीहरूले नबुझेका निश्चित धारणा वा समस्याहरू हुँदा म सङ्गति गर्न र तिनीहरूका समस्याहरू हल गर्न सक्थेँ। मैले सधैँ ठूला भेलाहरू आयोजना गर्थेँ अनि ब्रदर र सिस्टरहरूले क्षमता र बुझाइका निम्ति मेरो प्रशंसा गर्थे। म उनीहरूको समर्थन पाएर धेरै खुसी थिएँ। तथापि म सुसमाचारको कामको अनुगमनमा धेरै प्रभावकारी थिइनँ। अगुवाहरूले सुसमाचारको कामको प्रभावकारिताको बारेमा खोजी गर्दा मेरो मण्डलीले सधैँ नराम्रो गर्थ्यो। पछि सिस्टर क्याथीलाई सुसमाचार प्रचार गर्न हाम्रो मण्डलीमा सरुवा गरियो। तिनले छिट्टै आफ्नो काममा लय समातेको मैले देखेँ। तिनी सङ्गति गर्न र अरूका कर्तव्यका समस्याहरूलाई हल गर्न सक्थिन् अनि भेलाहरूमा पनि सक्रिय रूपले सङ्गति गरिन्। तिनी काममा यति जिम्मेवार हुँदा म खुसी हुनुपर्ने थियो, तर के कारणले हो मैले तिनलाई मन पराइनँ। हरेकपल्ट तिनले सिस्टर र ब्रदरहरूसँग सङ्गति गर्दा म तिनलाई हेर्न पनि चाहन्नथेँ। खास गरी तिनीहरूले सिस्टर क्याथीलाई सुसमाचारको कामको डिकनको रूपमा चयन गर्न चाहेको सुनेपछि म झन् बेचैन भएँ। मैले सोचेँ, तिमी आउनु अघि ब्रदर र सिस्टरहरूले मेरो क्षमता, बुझाइ र जलसेको प्रशंसा गर्थे अनि मलाई सराहना गर्थे, तर अहिले तिमी नै सर्वोत्तम छौ भनी सोध्छन् र सराहना गर्छन्। अब कसले मलाई सराहना गर्छ? त्यसपछि मैले तिनको ईर्ष्या गर्न थालेँ अनि तिनले सबको हृदयमा मेरो ठाउँ लिएकोमा चिन्तित भएँ। त्यसपछि सिस्टर क्याथीले नवविश्वासीहरूको स्थितिबारे सोध्न बोलाउने गरेको अनि समस्या समाधानका निम्ति तिनलाई नै खोजेको देखेँ। एकपल्ट मैले जलसेक गरेको एउटी सिस्टरलाई सुसमाचारको काममा कठिनाई भयो र तिनले मसँग सल्लाह मागिन्। मैले तिनीसँग सङ्गति गरेपछि उनी सिस्टर क्याथी कहाँ गइन्। तिनी सिस्टर क्याथी कहाँ गएको कुराले मलाई निराश तुल्यायो। मेरो विचारमा तिनले मेरो सल्लाह गम्भीर रूपमा लिन्नन् होली। सिस्टर क्याथी मभन्दा उत्तम रहेकी ठान्छिन् र मलाई सराहना गर्दिनन् जस्तो लाग्यो। निराश हुँदै मैले सोचेँ, मैले आफ्नो सुसमाचारको कामको के के कमी कमजोरीहरू छन् त्यो हटाउनुपर्छ, तब म सिस्टर क्याथीभन्दा नराम्रो हुने छैन। र समस्या हुँदा ब्रदर र सिस्टरहरू तिनी कहाँ जानुको सट्टामा म कहाँ आउनेछन्। पछिका दिनहरूमा सिस्टर क्याथीले रातको खाना ढिलो खाने गरेको र आफ्नो काममा व्यस्त रहेको अनि रातभरि काम गरेको देखेँ। त्यसैले मैले पनि रातभरि काम गर्ने कोसिस गरेँ। त्यसो गर्दा म पनि जिम्मेवार रहेको र तिनी भन्दा खराब नरहेको देखिनेछ।
म त्यस्तै छु। मलाई ईर्ष्या लाग्ने बित्तिकै अरूसित प्रतिस्पर्धा गर्न थाल्छु।
पछि मण्डलीले डिकन चयन गर्न चुनाव गर्यो। वास्तवमा हरेक पक्षबाट सिस्टर क्याथी नै त्यो पदको लागि उत्तम थिइन्, तर म तिनलाई चुन्न चाहन्नथेँ। तिनीसित मण्डलीमा पद भयो भने बिस्तारै सबैजनाको ध्यान तिनीतर्फ जान सक्नेछ अनि सबैले तिनी मभन्दा सक्षम रहेकी सोच्नेछन् भन्ने ठाने। तर मण्डलीको अगुवाहरूले मात्रै सबै काम गर्न नसक्ने अनि सहयोगका लागि डिकनहरू चाहिने हुँदा मैले सिस्टर क्याथीलाई नै चुन्नुपर्छ जस्तो लाग्यो। यदि मैले तिनलाई चुने भने मलाई छाडेर ब्रदर र सिस्टरहरू तिनीतिरै जानेछन्। तर सिस्टर क्याथीसित उच्च क्षमता थियो र तिनले सुसमाचार डिकनको काम सम्हाल्न सक्थिन्। मैले निकै विचार गरेर इच्छा नलाग्दा नलाग्दै पनि अन्तिममा तिनलाई नै चुने। एकचोटि मण्डलीले एमबी समूहमा रेकर्ड गर्न फिलिपिनो र अङ्ग्रेजी जान्ने एकजनालाई खोजिरहेको थियो। सिस्टर क्याथीको फिलिपिनो र अङ्ग्रेजी दुवैमा राम्रो भएकोले अन्तमा ब्रदर र सिस्टरद्वारा तिनी नै चुनिइन्। धेरै निराश हुँदै मैले सोचेँ, मेरो फिलिपिनो र अङ्ग्रेजी पनि राम्रो छ, अनि किन मलाई नरोजी तिनलाई रोजे? मेरो हृदयमा तिनीप्रति केही घृणा अनुभव गरेँ। त्यस समयमा सिस्टर क्याथीसित केही अहंकारी स्वभाव भएकोले अगुवाहरूले तिनको कर्तव्य पूरा गर्ने तरिकाको सोधखोज गरी तिनको मूल्याङ्कन गरेर लेखिदिन मलाई आग्रह गरे। म ज्यादै खुसी भएँ। तिनको धेरै कमी कमजोरी देखाउन चाहन्थे ताकि हाम्रा अगुवाहरूले तिनका कर्तव्यहरू अरूलाई नै दिउन् अनि म तिनको वरिपरि हुन नपरोस्। तर त्यस्तो प्रकारले सोच्नु गलत हो र मैले सही व्यवहार गर्नुपर्छ भन्ने थाहा थियो।
हो।
सिस्टर क्याथीसित भ्रष्ट स्वभावहरू भए तापनि हामीले निष्पक्ष व्यवहार गर्नुपर्छ भनेर अगुवाले हामीसित सङ्गति गर्नुभयो। तर म उनी मण्डलीबाट गएको चाहन्थे ताकि सबैले तिनलाई सराहना गर्नेछन् भन्ने मलाई चिन्ता नहोस्। मैले सोचेँ, तिमी आउनु अगाडि उत्तर खोज्न ब्रदर र सिस्टरहरूले मलाई खोज्थे, तर अहिले तिमी यहाँ भएकोले तिनीहरूले सधैँ तिमीलाई नै खोज्छन्। यो सोचले मलाई दुखित र दयनीय महसुस गरायो। हामीसँगै कर्तव्यहरू गरिरहेको बेलामा मैले तिनको अनुहार पनि हेर्न चाहिनँ। त्यस समयमा म ईर्ष्याले भरिसकेकी थिएँ। त्यसपछि मण्डलीको कामको अनुगमनमा मलाई धेरै दबाब पर्यो र केही समस्या भए पनि मैले परमेश्वरको इच्छा अनुभव गर्न सकिनँ, जसको हल मसँग थिएन। यो ज्यादै थकानपूर्ण थियो। म कर्तव्यमा अप्रभावकारी र पवित्र आत्माको काम र अगुवाई अनुभव गर्न असमर्थ थिएँ। मैले महसुसै गरिनँ कि नकारात्मक स्थितिले गर्दा मेरो कर्तव्यहरू प्रभावित थिए, जबसम्म सर्वशक्तिमान परमेश्वरका यी वचनहरूलाई देखिनँ। मण्डलीको अगुवा बन्नु भनेको समस्याहरू समाधान गर्न सत्यता प्रयोग गर्न सिक्नु मात्रै होइन, प्रतिभाशाली मानिसहरू पत्ता लगाएर उनीहरूको वृद्धि विकास गर्नु पनि हो, जसलाई डाहा गर्ने र दबाउने गर्नु हुँदै हुँदैन। त्यस तरिकाले तिमीहरूलाई राम्ररी कर्तव्य पूरा गर्न सजिलो हुन्छ। यदि तैँले सत्यताको खोजी गर्ने केही व्यक्तिहरूको वृद्धि विकास गरी तैँले गर्ने सबै काममा तँसँग सहकार्य गर्ने बनाउँछस् र अन्त्यमा तिमीहरू सबैसँग अनुभवात्मक गवाही हुन्छ भने तँ एक योग्य अगुवा होस्। सबै कुरामा सिद्धान्तहरू अनुसार व्यवहार गर्न सक्ने गरी वृद्धि भइस् भने तँ वफादार भएको हुन्छस्। कति त आफूभन्दा अरू असल र उच्च छन्, आफ्नो बेवास्ता हुँदा अरूले सम्मान पाउलान् भनेर डराइरहेका हुन्छन्। यसले तिनीहरूलाई अरूलाई आक्रमण र बहिष्कार गर्नेतर्फ डोर्याउँछ। के यो प्रतिभावान व्यक्तिको ईर्ष्या गर्नु स्वार्थी र कठोर बन्नु होइन र? यो कस्तो प्रकारको स्वभाव हो? यो विद्वेषपूर्ण छ। आफ्ना हितको बारेमा मात्र सोच्ने, आफ्नो इच्छा मात्र पूरा गर्ने, अरूको कर्तव्य वा परमेश्वरको घरको हितको बारेमा केही नसोच्ने खराब स्वभावका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्न। उहाँको इच्छालाई साँच्चै ध्यान दियौ भने तिमीहरूले अरूलाई उचित व्यवहार गर्न सक्नेछौ। यदि तैँले असल व्यक्तिलाई सिफारिस गरी मलजल वा जगेर्ना गरी सक्षम तुल्याउँछस् र प्रतिभा भएको व्यक्तिलाई परमेश्वरको घरमा थप्छस् भने तेरो काम सहज हुनेछ। त्यसपछि तँ तेरो आफ्नो कर्तव्यमा वफादार हुनेछस्। यो परमेश्वरको अघि असल कार्य हो। अगुवामा हुनुपर्ने न्यूनतम विवेक र समझ यही हो।
आमेन।
आमेन। परमेश्वरको वचन पढिसकेपछि मैले प्रतिष्ठा र ओहदाका लागि आफ्नो कर्तव्य पालन गरेको कुरा महसुस गरेँ। जब सिस्टर क्याथी मण्डली आइन्, तिनले सङ्गति गर्न र समस्याहरू हल गर्न सकेको कुरा मैले देखेँ र अरूले सङ्गतिका निम्ति मलाई नखोज्दा मेरो स्थानमा सिस्टर क्याथी आउने डरले ईर्ष्यालु भई तिनीसित प्रतिस्पर्धा गरेँ। मैले सङ्गति गर्न तथा समस्याहरू हल गर्न सक्छु भनेर देखाउन चाहन्थे ताकि सबैले मलाई सराहना गरून्। जब मण्डलीले सुसमाचार डिकनको चयन गर्यो, सिस्टर क्याथीसँग त्यसको लागि क्षमता रहेको मलाई थाहा थियो, तर तिनले मेरो महिमा चोर्नेछिन् भनेर मैले तिनलाई चुन्न चाहिनँ अनि तिनलाई हृदयदेखि घृणा गरेँ र तुच्छ ठाने। मैले तिनका कमी कमजोरीहरू खोज्न चाहेँ। तिनले भ्रष्टता प्रकट गरेको देखेर खुसी भएँ र तिनलाई विदा गर्न तिनको मूल्याङ्कनमा केही खराब कुराहरू लेख्न चाहन्थे ताकि मेरा सबल पक्षहरू देखिउन्। परमेश्वरको वचनका प्रकाशबाट मात्र महसुस गरेँ कि तिनी मभन्दा उत्तम भएको कुरा म सहन सक्दिनथेँ अनि मैले खुलासा गरेको कुरा दुर्भावपूर्ण स्वभाव थियो।
सही हो।
म आफ्नो कर्तव्य सक्रिय भएर पालना गरिरहेकी थिएँ, तर हृदयमा मैले परमेश्वरको घरको कामलाई विचार गरिनँ। सिस्टर क्याथीले परमेश्वरको घरको कामलाई सहायता गरिन् र सुसमाचारको कामलाई प्रभावकारी बनाइन्, तर म तिनीभन्दा उत्तम हुन मात्रै खोजेँ। परमेश्वरले कर्तव्यहरूप्रतिको हाम्रो मनोवृत्ति जाँच्नुहुन्छ। मैले परमेश्वरको भय बिना ख्याति, लाभ र ओहदालाई मात्र वास्ता गरेँ। यसले उहाँलाई अप्रसन्न तुल्याउँछ।
हो।
पछि मैले परमेश्वरको वचनबाट अर्को खण्ड पढेँ। तिमीहरूलाई भड्काउने धारणाहरू, कल्पनाहरू, ज्ञान र व्यक्तिगत अभिप्राय र चाहनाहरू मूल स्वरूपबाट अपरिवर्तित नै रहन्छन्। त्यसैले परमेश्वरको घरले विभिन्न प्रतिभाहरू विकास गर्छ भन्ने तिमीले सुन्यौ भने यसमा ओहदा, इज्जतको कुरा उठ्ने बित्तिकै हरेकको हृदय अपेक्षाले उफ्रिन्छ। तिमीहरू अरूभन्दा माथि देखिन र प्रसिद्ध हुन चाहन्छौ। कोही पनि समर्पित नभई सङ्घर्ष गर्छन्। यद्यपि सङ्घर्ष गर्नु लाजमर्दो कुरा हो र परमेश्वरको घरमा यसो गर्ने अनुमति छैन। यो बिना तिमीहरू सन्तुष्ट हुँदैनौ। कसैलाई माथि उठेको देख्दा तिमीहरू ईर्ष्या, घृणा गर्छौ र अन्याय भएको ठान्छौ। म चाहिँ किन माथि उठ्न सक्दिनँ? किन सधैँ त्यो व्यक्ति मात्र माथि उठ्छ अनि मेरो पालो चाहिँ कहिले आउँदैन? अनि तिमीहरूले असन्तोष महसुस गर्छौ, यसलाई दबाउन खोज्छौ तर सक्दैनौ। तिमीहरूले परमेश्वरलाई प्रार्थना गरी केही समय राम्रो महसुस गर्छौ, तर यस्तै अर्को परिस्थितिको सामना गर्दा यसलाई जित्न सक्दैनौ। के यसले अपरिपक्व प्रदर्शन गर्दैन र?
हो।
के व्यक्ति यस्तो अवस्थामा जानु भनेको पासोमा पर्नु होइन र? यो शैतानको प्रकृति हो जसले मानिसहरूलाई बाँधेर राख्छ। आमेन।
आमेन।
परमेश्वरको वचनले मेरो स्थितिलाई प्रकट गर्यो। मैले ख्याति र ओहदाको चाहनाले मेरी सिस्टरको ईर्ष्या गरेकी थिएँ अनि म अलग्गै देखिन र मानिसहरूको हृदयमा ठाउँ बनाउन चाहन्थेँ। आफू कलेजमा हुँदाखेरि प्रशंसा र सराहना पाउन सहपाठीहरूसित प्रतिस्पर्धा गरेको म सम्झिन्छु। अलग्गै देखिएसम्म एकअर्कालाई चोट पुर्याए पनि केही फरक पर्दैन थियो। परमेश्वरमा विश्वास गर्न थाले पनि उहाँको घरमा त्यसरी नै पछ्याएँ। सिस्टर क्याथी मभन्दा उत्तम देखेपछि मैले तिनलाई उछिन्न चाहेँ र घृणा समेत गरेँ, किनकि म धेरैको समर्थन पाउन चाहन्थेँ अनि मानिसहरूद्वारा प्रशंसित र सम्मानित भएको कुरालाई मैले आशा गरेँ, जसले मेरो अहङ्कारितालाई देखायो।
पक्का हो।
मैले प्रतिष्ठा र ओहदालाई पछ्याइरहेकी छु भन्ने कुरा पनि देखेँ। त्यसैले त आफ्ना कर्तव्य राम्रोसित पालना गर्न सकिनँ, पवित्र आत्माको कामलाई प्राप्त गर्न सकिनँ अनि मेरो मन साँगुरिरहेको महसुस गरेँ। जसरी परमेश्वरका वचनले प्रकट गर्छ, यिनीहरू मानिसहरूलाई बाँध्ने शैतानी प्रकृतिका साङ्लाहरू हुन्।
हो, बाइबलको यो कुरा म सम्झन्छु। डाह हड्डी मकाउने कुरा हो। त्यो सही हो। ईर्ष्या शैतानी स्वभावको अभिव्यक्ति हो। यसले मानिसहरूलाई घृणा गर्न अनि अविवेकी कुराहरू गर्न लगाउँछ।
सही। पछि परमेश्वरको वचनमा अर्को खण्ड देखेँ जसले मलाई प्रतिष्ठा र ओहदालाई पछ्याउनुको परिणामहरू बुझ्न सघायो। आउनुहोस् अब हामी भिडियो हेरौँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, केही मानिसहरू परमेश्वरमा विश्वास गर्छन् तर सत्यताको खोजी गर्दैनन्। उनीहरू सधैँ देह अनुसार जिउँछन्, सधैँ शारीरिक आनन्दमा लिप्त रहन्छन् र सधैँ आफ्नै स्वार्थी इच्छाहरूलाई पूरा गर्छन्। त्यस्ता मानिसहरूले परमेश्वरमा विश्वास गरेको जति नै वर्ष भए पनि उनीहरू सत्यताको वास्तविकतामा कहिल्यै प्रवेश गर्ने छैनन्। यो परमेश्वरलाई अनादर गरेकोले गर्दा भएको चिन्ह हो। तँ भन्छस्, मैले केही गरेको छैन, मैले कसरी परमेश्वरलाई अनादर गरेको छु? तेरा सबै सोच र विचारहरू दुष्ट छन्। तेरा कामहरूको पछाडिका अभिप्राय, लक्ष्य र आशयहरूमा र तैँले गर्ने कामको नतिजाहरूमा हर प्रकारले तैँले शैतानलाई सन्तुष्ट पारिरहेको हुन्छस्, त्यसको हाँसोको पात्र बनिरहेको हुन्छस्।
र त्यसलाई तँबाट केही प्राप्त गर्न दिइरहेको हुन्छस्। तैँले एक इसाईले दिनुपर्ने एउटा पनि गवाही अलिकति पनि दिएको छैनस्। तँ शैतानको स्वामित्वमा रहेको व्यक्ति होस्। तँ सबै कुरामा परमेश्वरको नाउँको अनादर गर्छस् र तँसँग साँचो गवाही छैन। के तैँले गरेका कार्यहरूलाई परमेश्वरले सम्झनुहुनेछ? आखिरमा परमेश्वरले तेरा कार्यहरू र तैँले पूरा गरेको कर्तव्यको बारेमा कस्तो निष्कर्ष निकाल्नुहुनेछ? के त्यसबाट केही कुनै प्रकारको अभिव्यक्ति आउनु पर्दैन र? बाइबलमा प्रभु येशू भन्नुहुन्छ, त्यस दिन मलाई धेरैले यसो भन्नेछन्, प्रभु, प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेका छैनौँ र? अनि तपाईँको नाउँमा दियाबलसहरू धपाएनौँ र? र तपाईँको नाउँमा धेरै अचम्मका कामहरू गरेनौँ र? अनि म तिनीहरूका निम्ति घोषणा गर्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनिन। दुष्ट काम गर्ने तिमीहरू मबाट दूर होओ। प्रभु येशूले किन त्यस्तो भन्नुभयो? प्रभुको नाउँमा बिरामीहरूलाई निको पार्ने र भूतहरू निकाल्नेहरू, प्रभुको नाउँमा प्रचार गर्न यात्रा गर्नेहरू किन दुष्ट काम गर्नेहरू बनेका छन्? यी दुष्ट काम गर्नेहरू को हुन्? के उनीहरू परमेश्वरमा विश्वास नगर्नेहरू हुन्? होइन, तिनीहरू परमेश्वरमा विश्वास गर्ने मानिसहरू हुन्, तर तिनीहरूले सत्यताको अभ्यास गर्दैनन्। उनीहरू सबैले परमेश्वरमा विश्वास गर्छन् र परमेश्वरलाई पछ्याउँछन्। उनीहरूले परमेश्वरका लागि काम कुराहरूलाई पनि त्याग्छन्, आफूलाई परमेश्वरका निम्ति अर्पण गर्छन् र आफ्ना कर्तव्य पूरा गर्छन्। तापनि आफ्नो कर्तव्य पूरा गर्दा तिनीहरूमा भक्ति र गवाहीको अभाव हुन्छ र तिनीहरू अनियन्त्रित हुन्छन् र दुष्कर्मी बन्छन्। त्यसैले त प्रभु येशूले भन्नुभयो, दुष्ट काम गर्ने तिमीहरू मबाट दूर होओ।
आमेन।
आमेन।
यो वचनखण्ड पढेपछि मैले न्याय गरिएको र लज्जित भएको महसुस गरेँ। मेरो धारणा, सोच, मनसाय र अभिप्रायहरू परमेश्वरको सन्तुष्टिको निम्ति नभएर अरूको सराहना पाउन रहेको मैले देखेँ। जब सिस्टर क्याथीलाई बढी ध्यान दिएको मैले देखेँ, तब म भित्र ईर्ष्या र प्रतिस्पर्धाको भावना आयो। मैले तिनलाई उछिन्न चाहेँ र तिनको सरुवाको चाहना समेत गरेँ। मण्डलीको अगुवाको हैसियतले म मानिसहरूलाई मण्डलीको कामका निम्ति जगेर्ना गर्दिनथेँ। म गलत बाटो लिइरहेकी प्रतिभाको ईर्ष्या गरिरहेकी थिएँ अनि ख्याति र ओहदालाई पछ्याउँदै बाँचेकी थिएँ। म प्रभु येशू ख्रीष्टद्वारा भत्सना गरिएको दुष्कर्म गर्नेहरू जस्तै छु। तिनीहरूले कष्ट भोग्दै काम गरे पनि तिनीहरूको परमेश्वरप्रति कुनै वफादारिता, कुनै गवाही थिएन। अनि तिनीहरूले आफ्नो प्रतिष्ठा र ओहदा कायम राख्न र अरूको सराहना पाउन सङ्घर्ष गरे। म पनि त्यस्तै थिएँ। मैले ब्रदर र सिस्टरहरूबाट प्रशंसा हासिल गर्न आफ्नो प्रतिष्ठा र ओहदा कायम गर्न कष्ट भोगेँ। देखावटी गरिरहँदा मेरो कर्तव्यका गलत अभिप्रायहरूले पवित्र आत्माको कामलाई पाउन असम्भव बनायो। म नवप्रवेशीहरूका निम्ति समस्याहरू हल गर्न सक्दिनथेँ। ईर्ष्यालु हुनु दुष्ट कुरा हो जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ।
सही हो।
प्रभु येशूले भन्नुभयो, त्यस दिन मलाई धेरैले यसो भन्नेछन्, प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेका छैनौँ र? र तपाईँको नाउँमा दियाबलसहरू धपाउने र अचम्मका कामहरू गरेनौँ र? अनि मैले तिमीहरूलाई कहिले चिनिन भन्ने घोषणा गर्नेछु। दुष्ट काम गर्ने तिमीहरू मबाट टाढा जाऊ, जो बाहिरबाट परमेश्वरका निम्ति कष्ट भोगेको जस्तो देखिन्छन् तर वास्तवमा आफ्नै अभिप्रायहरूको निम्ति काम गर्छन्। तिनीहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तिनीहरूले आफ्नै फाइदाका निम्ति मात्र काम गर्ने हो। यो परमेश्वरको सन्तुष्टिका लागि होइन। त्यसैले उहाँले तिनीहरूले जति धेरै काम गरे पनि चिन्नुहुन्न।
मैले आफैले त्यही गरिरहेको देखेँ। मैले आफ्ना कर्तव्यहरू गरिरहेकी थिएँ, तर मैले सत्यतालाई पछ्याइनँ, आफैलाई जान्न कोसिस गरिनँ। मैले मेरो सहकर्मीका सबल पक्षहरूबाट सिक्न चाहिनँ, बरु मैले प्रतिष्ठा र ओहदाको गलत बाटो लिएँ। त्यसैले म ती दुष्कर्म गर्नेहरूभन्दा फरक थिइनँ।
ख्याति र ओहदालाई पछ्याउन परमेश्वरमा विश्वास गर्नु चाहिँ परमेश्वरलाई विरोध गर्ने बाटो हो।
साँचो हो।
बाहिरबाट आफूलाई जति खर्चे तापनि परमेश्वरले कहिल्यै स्वीकार्नुहुने छैन।
सही। पावलले मुकुटहरू मात्र हासिल गर्न र अरूको सराहना र सम्मान बटुल्न कति धेरै खर्चे भन्ने बारेमा मैले सोचेँ।
हो।
उनले कहिले आफ्नो भ्रष्ट स्वभावहरू परिवर्तन गर्न खोजेनन् अनि उनले गरेको कामले परमेश्वरको नभएर आफ्नै गवाई दिइरहेको थियो। अन्तमा उनले परमेश्वरको दण्ड पाए। यदि स्वार्थी चाहनाहरूसित आफ्ना कर्तव्यहरू पालना गरिरहेको भए मैले परमेश्वरको घरको कामलाई बिथोल्ने थिएँ। अचेत रूपले पावल जस्तै दुष्ट काम गर्ने हुने थिए अनि परमेश्वरद्वारा तिरस्कृत र निर्मूल पारिने थिए। यो बुझेपछि मैले परमेश्वरलाई प्रार्थना गरेँ। मैले भने, सर्वशक्तिमान परमेश्वर, म प्रतिष्ठा र ओहदालाई पछ्याउने स्थितिमा जिउँछु, सिस्टरलाई ईर्ष्या गर्छु अनि तिनीसित प्रतिस्पर्धा गर्छु। परमेश्वर, म मेरो भ्रष्ट स्वभावले मेरो कर्तव्यलाई रोक्न दिन चाहन्न। यसलाई हल गर्न र मेरो कर्तव्य पूरा गर्न सिस्टरसित काम गर्न चाहन्छु। परमेश्वर, मलाई यो समस्या समाधान गर्न मार्गदर्शन दिनुहोस्।
आमेन।
पछि मैले परमेश्वरको वचनबाट अर्को खण्ड पढेँ। तिमी पढ्छौ?
हुन्छ। सधैँ तेरो आफ्नै लागि मात्र काम नगर वा सधैँ आफ्नै हितको मात्र, आफ्नो हैसियत, शान वा प्रतिष्ठालाई मात्र विचार नगर र मानव चासोहरूलाई ध्यान नदे। पहिले परमेश्वरको घरको हितको बारेमा सोच र त्यसलाई तेरो पहिलो प्राथमिकता बना। उहाँको इच्छालाई ध्यान दे र त आफ्नो कर्तव्य पूरा गर्ने कार्यमा अशुद्ध वा वफादार छस् कि छैनस्। तेरा जिम्मेवारीहरू पूरा गरेको र आफ्नो सबै दिएको र कर्तव्य र मण्डलीको कामलाई पूर्ण हृदयले विचार गरेको छस् कि छैनस्, सुरुमा त्यो मनन गर। यी कुराहरूबारे सोच, तिनको बारेमा पत्ता लगा अनि तँलाई आफ्नो कर्तव्य पूरा गर्न सजिलो हुनेछ। त कमजोर क्षमता, सतही अनुभव वा काममा अनिपूर्ण छस् भने तेरो काममा गल्ती वा कमजोरी हुन सक्छन् र परिणामहरू कमी हुन सक्छ। तर तैँले सक्दो प्रयास लगाएको हुन्छस्। तैँले गर्ने काममा आफ्नै स्वार्थी इच्छाहरू वा हितको बारेमा सोच्दैनस्, तर परमेश्वरको घरको हितलाई ध्यान दिँदै यसैको बारेमा विचार गर्छस् र तेरो कर्तव्य राम्ररी पूरा गरिरहेको छस् भने तैँले परमेश्वरको सामु असल कार्यहरू जम्मा गरिरहेको हुनेछस्। यस्ता असल कार्यहरू गर्नेसँग सत्यता हुन्छ, तिनीहरूले गवाही बोकेका हुन्छन्।
आमेन।
आमेन।
परमेश्वरको वचनले मलाई अभ्यासको बाटो दियो। प्रशंसा र सराहनाको लागि अरूको सामु आफ्ना कर्तव्यहरू पालना गर्नु हुँदैन। हामीले हाम्रो प्रतिष्ठालाई पन्छाएर हाम्रा कर्तव्यहरूलाई पहिलो स्थान दिनुपर्छ। यो परमेश्वरको इच्छासित मेल खान्छ।
सही हो।
सिस्टर क्याथी आफ्ना सुसमाचारको काममा र कर्तव्यहरूमा जिम्मेवार थिइन्। मैले तिनको ईर्ष्या गर्नु हुँदैन थियो। मैले तिनका सबल पक्षहरूबाट धेरै कुराहरू सिक्नु पर्थ्यो। तिनीसित घुलमिल हुँदै आफ्नो कर्तव्य पूरा गर्नु पर्थ्यो।
हो।
एकचोटि गहिरो धार्मिक धारणा भएको मेरो मामाको छोरालाई म सुसमाचार सुनाउन चाहन्थे, तर तिनलाई परमेश्वरको कामको कसरी गवाई दिने मलाई थाहा थिएन र मेरो सङ्गति प्रष्ट हुने छैन भनेर चिन्तित भएँ। त्यसैले सहकार्यका लागि एउटा सिस्टर चाहन्थे अनि सिस्टर क्याथीको बारेमा सोचेँ, तर हिचकिचाएँ। मैले सोचेँ, तिनलाई सहकर्मीको रूपमा लिँदा म तिनीभन्दा खराब छु अनि धार्मिक धारणाहरू हल गर्न सक्दिनँ भन्ने कुरा प्रमाणित गर्दैन र मेरा ब्रदर र सिस्टरहरूले मलाई तुच्छ प्रकारले हेर्ने थिएनन् र सिस्टर क्याथीले मामाको छोराको धार्मिक धारणाहरूलाई हल गरेमा मेरा ब्रदर र सिस्टरहरूले तिनलाई सराहना गर्ने थिए। त्यस्तो विचार आएपछि मैले फेरि ख्याति र लाभका निम्ति तिनीसित प्रतिस्पर्धा गरेको महसुस गरेँ। त्यसैले मैले परमेश्वरसित प्रार्थना गरेँ। मैले परमेश्वरको वचनको एउटा खण्ड सम्झेँ। तैँले यी कुरालाई छोडिदिन, अन्य व्यक्तिलाई सिफारिस गर्न अनि तिनीहरूलाई माथि उठ्न दिन सिक्नुपर्छ। तैँले माथि उठ्ने मौकाको फाइदा नउठा, पछि हट्न सिक, कर्तव्यमा ढिलाइ नगर। चुपचाप काम गर र वफादार भई कर्तव्य पुरा गर्दा धाक नदेखा। तैँले आफ्नो प्रतिष्ठा, हैसियत र चासोहरूलाई जति त्याग्छस् त्यति नै शान्ति पाउनेछस्। तेरो हृदयमा त्यति नै ज्योति हुनेछ अनि तेरो अवस्था त्यति नै धेरै सुध्रिनेछ। जति धेरै सङ्घर्ष र प्रतिस्पर्धा गर्छस् तेरो अवस्था त्यति नै अँध्यारो हुनेछ। विश्वास लागेन भने प्रयास गरेर हेर।
हो।
परमेश्वरको वचनले मलाई अन्तर्दृष्टि दियो। मैले तिनीसित सहकार्य गर्नुपर्छ। यसले मेरा कर्तव्यहरूलाई सहायता गर्नेछ। यदि मैले लाभका निम्ति तिनीसित प्रतिस्पर्धा गरेँ भने मेरो स्थिति झन नकारात्मक र अन्धकारमय मात्र हुनेछ, किनकि ख्याति र ओहदालाई पछ्याउनु शैतानको बाटो हो।
सही हो।
मैले परमेश्वरसित प्रार्थना गरेँ, सर्वशक्तिमान परमेश्वर, मसित अझै भ्रष्ट स्वभाव छ भनी म जान्दछु। मैले मेरो सिस्टरसित ख्याति र लाभका निम्ति प्रतिस्पर्धा गर्ने विचार गरे पनि आफ्नो प्रतिष्ठा र ओहदालाई एकातिर पन्छाउनु पर्छ। बिन्ती, मलाई देहलाई पन्छाई तपाईँलाई सन्तुष्ट पार्न सत्य अभ्यास गर्न मद्दत गर्नुहोस्।
आमेन।
प्रार्थनापछि अवस्थाको बारेमा प्रश्न पार्न म सिस्टर क्याथी कहाँ गएँ। तिनी तुरुन्तै सहमत भइन् र यसलाई सुल्झाउने बारेमा मसित छलफल गरिन्। जब मैले त्यो देखेँ म धेरै प्रभावित भएँ।
परमेश्वरलाई धन्यवाद।
मैले सोचेँ कि म सधैँ कसरी आफ्नै व्यक्तिगत ख्यातिका लागि जिएँ र सिस्टर क्याथीसित मिलेर काम गरेको बहाना गरेँ, तर तिनले मेरो वास्तविकता चिनिनन्। त्यसैले सिस्टर क्याथीसित खुलस्त हुने निर्णय गरेँ। रातको खानापछि मैले सिस्टर क्याथीसित मैले खुलासा गरेको सबै भ्रष्टताको बारेमा सङ्गति गरेँ। यो सुनेपछि तिनले भनिन्, ठिकै छ, वास्तवमा यस सम्बन्धमा म तिमीभन्दा बढी भ्रष्ट छु। यस्तो सङ्गति धेरै राम्रो छ। त्यसपछि मैले आफू मुक्त भएको महसुस गरेँ अनि तिनीप्रतिको ईर्ष्या पनि छोड्न सकेँ। अनि मलाई सुरक्षा र छुटकारा प्राप्त भएको एकदमै गहन अनुभूति भयो। यो सबै परमेश्वरको वचनको न्यायको प्रभाव थियो।
हो, सत्यताको अभ्यासले शान्ति र चैनको अनुभूति गराउँछ।
हो, परमेश्वरलाई धन्यवाद होस्।